दशौं राष्ट्रिय खेलकुद मंसिरमा नहुने भएपछि नयाँ मिति तोक्न संघलाई कर्णाली सरकारको ताकेता। खेलाडीलाई बन्द प्रशिक्षणमै राख्ने कि घर पठाउने भन्नेमा अनियोलमा। काठमाडौंमा बाढीको विनाशपछि खोलाको नयाँ मापदण्ड कायम गर्न सरकारलाई दबाब। सर्वोच्चको परमादेश विरुद्ध उत्रिएका दलका नेता समेत थप 20 मिटर छाड्नु पर्नेमा सकारात्मक। ऐन जारी भएको 6 वर्षसम्म पनि गठन भएन उपभोक्ता अदालत। शिक्षा, स्वास्थ्यदेखि दैनिक उपभोग्य वस्तुमा नागरिक ठगिन बाध्य हुँदा समेत सरकार मुकदर्शक। लेबनानमा खटिएका शान्ति सेनालाई तत्काल फिर्ता बोलाउन राष्ट्रसंघलाई इजरायलका प्रधानमन्त्री नेतन्याहूको आग्रह। इजरायलको आक्रमणमा रेडक्रसका स्वयंसेवक समेत घाइते। र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीलाई प्रविधियुक्त प्रशिक्षण दिने राखेपको तयारी। आधुनिक स्पोर्ट्स साइन्स ल्याब र फिजिकल फिटनेस भवन निर्माण गरिने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आगामी मङ्सिर 2 गतेदेखि कर्णालीमा हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्व निर्धारित समयमा नहुने निश्चित भएपछि कर्णाली प्रदेशले तत्काल नयाँ मिति तोक्न संघीय सरकारसँग अनुरोध गरेको छ। समयमै प्रतियोगिता गर्न पनि नसक्ने र नयाँ मिति पनि नतोक्दा राष्ट्रिय खेलकुद थप अन्यलमा परेको हो। प्रदेशलाई आन्तरिक व्यवस्थापनको तयारीमा जुट्ने बाटो नखुलेको र बन्द प्रशिक्षणमा राखिएका खेलाडीका विषयमा निर्णय लिन अप्ठ्यारो परेको भन्दै कर्णाली प्रदेशले तत्काल प्रतियोगिताको नयाँ मिति सार्वजनिक गर्न आग्रह गरेको हो।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो मङ्सिर 2 गतेदेखि नहुने निश्चित भइसक्यो। पूर्व निर्धारित समयमा प्रतियोगिता गर्न नसकेको आयोजक राष्ट्रिय खेलकुद परिषद राखेप र सङ्घीय सरकारले प्रतियोगिताको नयाँ मिति पनि तोकेका छैनन्। पूर्व निर्धारित समयमा पनि प्रतियोगिता नहुने र नयाँ मिति पनि घोषणा नहुँदा प्रतियोगिता अन्यलमा परेको छ। कर्णाली प्रदेश सरकारले नयाँ मिति तय भएपछि आन्तरिक तयारीमा जुट्न सहज हुने भन्दै तत्काल नयाँ मिति घोषणा गर्न माग गरेको छ।
आजसम्म चाहिँ के हो त भन्दाखेरि प्रस्तावित मितिमै अलमल गरिरहेको एउटा अवस्था छ। त्यसका बारेमा यही हो भनेर सङ्घीय सरकारले व्यक्तिगत रूपमा कोही कसैले कहीँ भनिरहेको कुरालाई सम्प्रेषण गरेको भए पनि मलाई लाग्छ त्यो चाहिँ अलमलकै एउटा स्थिति छ। त्यो कुराको टुङ्गो लाग्न साथ आन्तरिक व्यवस्थापन हामी कसरी गर्न सकिन्छ, सम्बद्ध पक्षहरूसँग बैठक गरेर सबैलाई त्यसमा सामेल गरेर उहाँहरूको पनि सरसहयोग लिएर कर्णालीको चाहिँ जुन अवसर छ त्यसलाई चाहिँ कुनै पनि प्रश्न उठ्न नदिने गरी काम सम्पादन गर्ने कुरामा हामी लाग्नुपर्ने हुन्छ।
पूर्व निर्धारित समयमै नहुने भएपछि प्रतियोगिताको आन्तरिक तयारीमा जुटेका देशभरका खेलाडी र प्रशिक्षकहरू अन्यलमा छन्। प्रतियोगिताको नयाँ मिति नतोकिँदा बन्द प्रशिक्षणमा राखिएका खेलाडीलाई अब घर फिर्ता पठाउने वा कहिलेसम्म प्रशिक्षण दिने भनेर निर्णय भएको छैन। यस्तै अन्यल रहिरहँदा खेलकुद क्षेत्रमा ठूलो क्षति पुग्ने र खेलाडीहरू निराश बन्नुपर्ने अवस्था आएको भन्दै कर्णाली खेलकुद विकास परिषदले पनि तत्काल प्रतियोगिताको नयाँ मिति तोक्न आग्रह गरेको छ।
अब 2 गते त नहुने नै भइहाल्यो, तर अर्को डेट कहिले हो खेलकुदको, यसलाई अन्यलमा राख्नुहुन्न हैन। अब अर्को डेट चाहिँ छिटोभन्दा छिटो घोषणा गरिदिनुपर्छ कहिले हो। त्यसको चाहिँ निर्गलमा यो सङ्घीय सरकार अन्तर्गत खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले अर्को डेट घोषणा गरिएन भने हाम्रो यो अगाडि के हो त भन्ने कुरो वे फरवर्ड छैन। त्यो भएर खेलाडीहरूलाई कहिलेसम्मको तयारी गर्ने, प्रतियोगिता कसरी गर्ने हैन, के के प्रतियोगितामा भाग लिने, हाम्रा तालिकाहरू सबै मिसम्याच भए हैन।
पूर्वाधार तयार भइ नसकेको भन्दै सङ्घीय सरकारले मङ्सिर 2 गतेदेखि प्रतियोगिता गर्न नसकिने जनाएको छ। प्रतियोगिताका 36 मध्ये 24 खेल कर्णालीमै गराउन सकिने गरी पूर्वाधार निर्माण भइरहेका छन्। प्रतियोगिताका लागि मुख्य र अनिवार्य पूर्वाधार प्रदेश रङ्गशालाको काम अबको 2 महिनाभित्र पूर्ण रूपमा सम्पन्न हुने निर्माण व्यवसायीको दाबी छ।
अबको समयमा अब मनसुन पनि हाम्रो गइसकेको छ, ड्राई भइसकेको छ र आउने सामानहरू जुन चाहिँ यो निर्माणका सामग्रीका चाहिँ गाडीहरू पनि सबै यहाँ आइसकेको छ र हामीले यसलाई अब रहेको समयलाई एकदम हामीले ध्यान दिएर राम्रोसँग प्लानिङ गरेर यसलाई हामीले अबको 15 देखि 20 दिनमा हामी चाहिँ यो अब फिनिसिङको स्टेजमा लाने गरेर हामी काम गर्दैछौँ।
30 महिनाभित्र सक्ने गरी 1 अर्ब 59 करोड 47 लाख 47 हजार 600 रुपैयाँमा निर्माण व्यवसायीले रङ्गशाला निर्माणको ठेक्का लिएको छ। कोरोना महामारी, भूकम्प, लामो समयसम्म मनसुन सक्रिय हुनु र निर्माण सामग्रीको अभाव जस्ता कारणले तोकेको मितिमा रङ्गशाला बनाउन नसकेपछि सरकारले पहिलो पटक 4 महिना म्याद थप गरेको थियो। थपिएको 4 महिनासम्म पनि रङ्गशाला निर्माण गर्न नसकेको ठेकेदार कम्पनीले अझै 2 महिना समय माग गरेको छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।
असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश नदी किनारका बस्तीहरू तहस नहस भएको छ। यो तहस नहससँगै अब खोलाको यो नयाँ मापदण्ड बनाउनु पर्ने आवाज उठिरहेको छ। खोला छेउमा कति मिटर थप्ने भन्ने बहस पनि सुरु भएको छ। काठमाडौँ उपत्यकाका अधिकांश खोलाले यस वर्षको मनसुनी वर्षा थेग्न सकेनन्। मनसुन सकिने बेला असोज 11 र 12 गते परेको भारी वर्षाका कारण आएको बाढीले तटीय क्षेत्रका बासिन्दाको उठीवास नै लाग्यो। उपत्यकाका करिब 10,000 घरधुरी बाढीबाट प्रभावित बनेका छन्। यसको प्रमुख कारण हो खोलाहरू आफ्नो धारमा बग्न नपाउनु। खोलाले आफ्नो बाटो खोज्दा किनारका मात्र नभएर खोलाले भेट्न असम्भव जस्तै मानिएका बस्तीले पनि विपदको सामना गर्नु पर्यो। त्यसो भए के सर्वोच्च अदालतले गत पुस 3 गते नदी तथा खोलाको मापदण्ड थप 20 मिटर कायम गर्न दिएको परमादेश कार्यान्वयन गर्नका लागि सरकारलाई दबाब परेको हो?
ललितपुरको च्यासलमा रहेको पार्टी कार्यालय पटक पटक डुबानको चपेटामा परेपछि नेकपा एमाले शुक्रबार कृतिपुरमा नयाँ भवन निर्माणको शिलान्यास गर्यो। बल्खुमा रहेको जग्गामा तीनतिरबाट खोला बग्ने भएकाले कार्यालय बनाउनका लागि सुरक्षित नदेखेपछि एमाले कृतिपुर हानिएको हो। त्यसो त एमाले कार्यालय निर्माणका लागि कृतिपुर जानुको प्रमुख कारण खोला मात्रै होइन, सर्वोच्च अदालतको फैसला पनि हो। सर्वोच्च अदालतले 2080 साल पुस 3 गते काठमाडौँ उपत्यकाका खोलालाई थप 20 मिटरभित्र नो कन्स्ट्रक्सन जोन बनाउन परमादेश दिएपछि एमालेलाई भवन बनाउन जग्गाको कमी भएपछि बल्खुबाट पछि हटेको हो।
बाढी र डुबानका कारणले गर्दाखेरि दुई पटक हाम्रो पार्टी कार्यालय डुबानमा पर्दाखेरि निकै ठुलो क्षति, कतिपय क्षतिहरू त अकल्पनीय। हाम्रो इतिहासलाई संरक्षित गरेर राखेको पार्टीको पुस्तकालय समेत डुबानमा पर्दाखेरि निकै ठुलो क्षति हुन पुग्यो। त्यसले पनि हामी आफ्नै पार्टी कार्यालय भवन सुरक्षित ठाउँमा बनाउने एउटा सङ्कल्पमा थियौँ।
आफ्नो भवन निर्माण गर्न सुरक्षित स्थान खोजी गर्दै भौतारिएको एमाले थप 20 मिटरभित्र नो कन्स्ट्रक्सन जोन बनाउन सर्वोच्च अदालतले दिएको परमादेश विरुद्ध सदनदेखि सडक सङ्घर्षमै उत्रियो। एमाले नेतृत्वको सरकार फैसलाको पुनरावलोकन माग लिएर सर्वोच्च पनि गयो। आफू सुरक्षित स्थान खोज्दै हिँडेको एमाले राजनीतिक लाभ हानि हेरेरै खोला किनारको मापदण्डबारे सर्वोच्चको निर्णयको विरोध गरेको पुष्टि हुन्छ। त्यसो त सर्वोच्चको परमादेश विरुद्ध उभिने एमाले एक्लो पार्टी होइन, कङ्ग्रेस माओवादीले पनि विमति जनाएकै हुन्। तर असोज दोस्रो साताको बाढी र डुबानपछि कङ्ग्रेसकै नेताहरू पनि नदी किनारमा नो कन्स्ट्रक्सन जोन बनाउनु पर्नेमा सहमत देखिएका छन्।
सर्वोच्च अदालतले गत 2080 पुस 3 गते फैसला गरेको थियो।
हजुर,
त्यो सर्वोच्चको फैसला सही हो मान्नुहुन्छ?
अब त्यो सही देखियो नि त, होइन? तर त्योभन्दा पनि
अब सही देखियो भने भ्याकेटमा किन गएको त? नेपाली काङ्ग्रेस किन सहमत भयो यसमा?
अब त्योभन्दा पनि अब गर्ने के, होइन?
यस पटकको बाढीले सबैभन्दा बढी क्षति ललितपुरमा भयो। नक्खु खोलाले सयौंलाई विस्थापित बनायो। ललितपुर महानगरका प्रमुख राजनीतिक नेतृत्वबाटै गल्ती हुँदा ठूलो क्षति भएको स्वीकार गर्नुहुन्छ।
प्लानिङ गर्ने सरकार, अघि भने जस्तै त्यो प्लान गरेर त्यसको जग्गा बिक्री गर्ने सरकार, जग्गा अहिले जनताले किनिसकेको छ भनेपछि अहिले आएर चाहिँ 20-20 मिटर छोड्नु भन्दाखेरि त जनता त पिरोलियो नि त। तसर्थ त्यो चाहिँ हाम्रो कार्यपालिकाको बैठकको निर्णयलाई चाहिँ हामीले सम्प्रेषण गरेका हौँ कि यो चाहिँ भ्याकेटमा जानुपर्छ भनेर। अब भ्याकेटमा गएको छ, अब त्यसको नतिजा के निस्कन्छ त्यो नतिजा चाहिँ हामीले शिरोधार्य गर्नैपर्छ, हामी गर्छौँ।
सर्वोच्चको फैसला विरुद्ध सरकार भ्याकेटमा गएको 2 साता नपुग्दै काठमाडौँ उपत्यकालाई नै अस्तव्यस्त बनाउने गरी आएको बाढीले नदीको गति मात्रै होइन, राजनीतिक नेतृत्वको मति पनि फेरिदिएको देखिएको छ। त्यसो त 2050-51 सालदेखि काठमाडौँ उपत्यकाका खोला किनारका जमिनको खरिद बिक्री सुरु भएको पाइन्छ। 2062-63 सालपछि त झन व्यापक बन्यो।
अहिले काठमाडौँ उपत्यकाका 19वटै साना ठुला नदी तथा खोला किनारमा उल्लेख्य जनघनत्व बढिसकेको छ। अब काठमाडौँवासीलाई बाढी र डुबानको चपेटाबाट जोगाउन नदी तथा खोलाको मापदण्डबारे नयाँ कानुन नै ल्याउनु पर्ने टटकारो आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
उपभोक्ता हकको रक्षा गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर सरकारले उपभोक्ता अदालत गठन गरी गुनासो सुनेर उपभोक्तालाई न्याय दिने विषयमा चासो नै दिएको छैन। उपभोक्ता संरक्षण ऐनमा उपभोक्ता अदालत गठन गर्ने उल्लेख छ। ऐन जारी भएको 6 वर्षसम्म पनि अदालत भने गठन भएको छैन। सर्वोच्च अदालतले समेत 3 वर्ष अघि उपभोक्ता अदालत गठन गर्न सरकारका नाममा परमादेश नै जारी गरेको थियो, तर सरकारले अदालत गठन गर्न आलटाल गर्दै आएको छ।
उपभोक्ता अधिकारलाई प्राथमिकता दिँदै संविधानको धारा 44मा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। उपभोक्ता संरक्षण ऐनको दफा 41मा पनि उपभोक्ता अदालत गठन सम्बन्धी व्यवस्था छ। सोही ऐनको दफा 50मा उपभोक्ताले क्षतिपूर्ति दाबी गर्न सक्ने व्यवस्था छ। सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठ र नकुल सुवेदीको संयुक्त इजलासले 3 वर्ष अघि उपभोक्ता हित संरक्षण ऐनको व्यवस्था अनुसार 7वटै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न परमादेश समेत जारी गरेको थियो। तर बजारमा अखाद्य वस्तुको उत्पादन, बिक्री, वितरण गर्दै आएका समूहको दबाव र प्रभावका कारण उपभोक्ता अदालत गठन हुन सकेको छैन।
यसले गरेको मुताबिक यसमा उपभोक्ता हक हितसँग जोडिएका कुराहरू, अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप जुन गर्न नहुने कुराहरू, यसले जुन एउटा प्रतिबन्ध जुन गरेको छ ती कुराहरू र यो माग र आपूर्ति वा मूल्यमा प्रतिकूल प्रभाव पार्न नहुने लगायत जुन उपभोक्ताको हितको लागि जति पनि यो उपभोक्ता संरक्षण ऐन 75ले कानुन व्यवस्था गरेको छ त्यसको लागि एउटा जुरिडिक्सन तोक्न सक्ने र त्यो जिल्ला न्यायाधीशको अध्यक्षतामा तोक्न सक्ने यो ऐनको दफा जुन 41ले परिकल्पना गरेको छ त्यो परिकल्पना गरे मुताबिकको चाहिँ अहिले यो गठन भइसकेको अवस्था छैन।
शिक्षा, स्वास्थ्यदेखि दैनिक उपभोग्य वस्तुमा उपभोक्ता ठगिने गरेका छन्। जुनसुकै वस्तु वा सेवा लिए बापत तिरेको मूल्य अनुसार उपभोक्ताले सेवा पाउने गरेका छैनन्। उपभोक्ता ठगिएको विषयमा न उत्पादक वा विक्रेताले जिम्मेवारी लिने गरेका छन्, न त सरकारले प्रभावकारी अनुगमन गरेर कठोर कारबाही नै गर्ने गरेको छ। बजार अनुगमन पनि चुस्त छैन। उपभोक्ता स्वयं पनि उपभोग्य वस्तुमा आफू ठगिएको विषयलाई ठुलो बनाउँदैनन्। यसले पनि उपभोक्ता ठगिने क्रम नरोकिएको र अदालत गठनमा पनि व्यवस्था हुने गरेको हो।
वस्तु र सेवा दियो तर मर्का पर्यो, मर्का हानि पुग्यो, मर्का पुग्ने बित्तिकै त्यो क्षतिपूर्ति पाउने एउटा के छ भने व्यवस्थापन यसले गर्दा यो गर्न खोजिरहेको अवस्था छ। एउटा त्यो मुद्दा र अर्को नेपाल सरकारले तोकेका अन्य मुद्दाहरू भनेको छ, जस्तै ट्राफिकले चिट काट्छ अनि कहाँ त्यो जरिमाना तिर्न देखाउनु गयो विकल्प छैन, तर उसलाई के लाग्छ भने यो त कसुर त मैले गरेकै छैन भन्ने लाग्छ। त्यस्तोमा होइन है, मैले गर्दै नगरेको कसुर यसलाई मलाई चाहिँ के छ भने यसले गर्न लगायो, ल सिसिटिभी हेर्ने पाऊँ आदि पाऊँ भनेर गुनासो सम्बोधन गर्ने टाइपको यस्ता खाले मुद्दाहरू अरू कानुनले पनि जस्तो अरू विशेष ऐनले दिएका अरू मुद्दाहरू पनि उसले हेर्न सक्ने गरी गरेको छ।
फास्ट ट्र्याकमा सुनवाई हुने उपभोक्ता अदालत गठन भएमा अन्य अदालतमा जस्तो मुद्दाको झन्झट नहुने र बजारमा देखा पर्ने समस्याबारे तत्काल फैसला गर्न सकिने कानुनका जानकारको बुझाइ छ। मानिसहरूको उपस्थिति बिना बिल र मर्का पारेको विषय लिएर सेवा लिन सकिन्छ। बजार विरुद्धको कसुर गरेको भए तत्काल जरिवाना गर्ने र क्षतिपूर्ति भराउने कार्यदेश समेत यो अदालतलाई हुनेछ।
यो वर्षको नीति र कार्यक्रममा पनि उपभोक्ता अदालत गठन गर्ने भन्ने भयो र बजेटको व्यवस्था पनि गर्यो र यो सरकारले 100 दिनको कामभित्र चाहिँ यो काम गर्छु भनेर भन्ने अवस्था छ। काम चाहिँ सुरु भइसकेको छ तर 100 दिनभित्र भनेको कार्तिक मसान्तसम्म यो काम भइसकेको हुनुपर्छ र उहाँहरूले ठाउँ खोज्दै हुनुहुन्छ र यो मुद्दाको लागि न्यायाधीशहरू 3जना, विशेष गरी एउटा जिल्ला न्यायाधीश, 2जना, एउटा कानुनको एउटा प्रशासनको के छ भने अधिकृत चाहिँ राख्नुपर्ने हुन्छ। त्यो तयारी एक खालि आन्तरिक तयारी गर्दैछ।
त्यसो त सर्वोच्च अदालतको 7वटै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न आदेशपछि सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि उपभोक्ता अदालत गठन गर्ने उल्लेख गरिएको थियो। सुरुमा काठमाडौँमा उपभोक्ता अदालत गठन गर्न भन्दै 1 करोड रुपियाँ छुट्याइयो, तर यो नीति तथा कार्यक्रम र बजेटमा मात्र सीमित भएको छ। यसले सरकार उपभोक्ता अधिकारप्रति कति पनि गम्भीर छैन भन्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, उपभोक्ता ठगेको विषयमा उजुरी र दण्डित गर्ने प्रक्रियालाई कसरी सहज बनाउन सकिन्छ?
उपभोक्तालाई पनि ठिक्क परल मूल्यमा चाहिँ हिसाब किताबमा चाहिँ लिनु पर्यो, त्यसमा चाहिँ 10% 15%।
करको दायरा छ त्यो घटाएर मात्र उपभोक्ता ठगीमा न्यूनीकरण गर्न सकिन्छ।
अनुगमन गरे चाहिँ राम्रो हुन्छ।
प्रत्येक हप्तामा चाहिँ बजार अनुगमन गर्नु पर्यो, प्रत्येक पसलमा जानु पर्यो, प्रत्येक होटलमा जानु पर्यो, प्रत्येक डेरीमा जानु पर्यो, जति पनि खाद्यका उत्पादनहरू चाहिँ हुन्छन् त्यो ठाउँमा गएर अनुगमन गर्नु पर्यो।
सामान किन्न जाँदाखेरि सबभन्दा पहिला मूल्य र म्याद नाग्ने मिति कहिले रहेछ, यो कहिले उत्पादन भयो र कहिले म्याद नाग्ने मिति त्यो चाहिँ हेर्नुपर्छ।
त्यो अनुगमन गर्ने निकायले रेगुलर गर्नु पर्यो, यसको कुनै सम्बन्धित निकाय स्थापित हुनु पर्यो, गर्नु पर्यो।
उपभोक्ता अदालत नै छुट्टै गठन गर्यो भनेदेखि त्यसले चाहिँ एउटा मूर्त रूप लिन सक्छ र उपभोक्ता अधिकार थप सशक्त हुन्छ।
सहज तरिकाले चाहिँ सुनवाई हुने खालको प्रक्रिया गयो भने यो चाहिँ ठगी चाहिँ कम गर्न सकिन्छ।
कानुनी हिसाबमा गर्ने कानुनी पुर्याउने निकायहरूको प्रक्रिया पनि ढिलो।
नेपाल सरकारले कसरी सुनवाई गर्छ त्यो बारेमा हाम्रो एकदम चासो भइरहेको छ।
प्रशासनले कडाइका साथ खाद्यवस्तुमा नियमन गर्न जरुरी छ।
बडादशैंको टीका र जमरा लगाउने क्रम आज एकादशीका दिन पनि जारी रह्यो। आज पापाङ्कुशा एकादशीको व्रत बस्ने चलन छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिनसम्म जारी रहनेछ। हिजो टीका लगाउन नभएकाहरू आज आफन्तकोमा पुग्ने क्रम पनि जारी छ। विजया दशमीमा गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घोडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाएर सुख, शान्ति र समृद्धिको कामनासहित आशीर्वाद लिने चलन रहेको छ। एक दिन मात्रै टीका र जमरा लगाउनेहरू भने हिजो नै टीका थाप्न टाढा टाढासम्म पुग्ने गर्छन्, तर धेरै जसोले भने पूर्णिमासम्म नै टीका लगाउने गर्दछन्। यसैबीच आजको दिनलाई पापाङ्कुशा एकादशीका रूपमा मनाइन्छ। आजको एकादशीको व्रत बसेमा विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास छ। यसैबीच दशैं मनाउन गाउँ जानेहरूका कारण सुनसान बनेको काठमाडौँ उपत्यकामा फेरि चहल पहल बढ्न थालेको छ। दशैंमा टीका थाप्न आउजाउ गर्नेहरूका कारण उपत्यकामा चहल पहल बढेको हो। दशैंको लामो बिदामा परिवारसँग चाड मनाउनुसँगै मनोरञ्जनका लागि घुमफिर र यात्रामा रमाउने धेरै छन्। हुन त बिदाकै समयमा पुस्तक पढ्नेहरू पनि नभएका होइनन्, तर टीका लगाइसकेर फुर्सदको बेला सहरका मनोरञ्जन केन्द्रहरूमा भने हुने भिडले पनि दशैंको रौनक थप्ने गरेको छ। सँगै राजधानी काठमाडौँका सिनेमा हलदेखि फन पार्कसम्मको चहल पहल पनि हेर्न लायकै छ। सहकर्मी प्रकाश बमको रिपोर्ट।
दशैंको बिदामा परिवार र साथीभाइसहित चलचित्र हेर्न जाने पुरानै चलन हो। सहर र सहर उन्मुख गाउँका दर्शकलाई लक्षित गर्दै फुलपातीकै दिन एकैपटक 3 चलचित्र प्रदर्शनमा आए। आफ्नो रुचि अनुसार मानिसहरू हलसम्म पुगेर चलचित्र हेरिरहेका छन्। दशैंको टिको टालो सकेर परिवारसहित फिल्म हेर्न पुग्नेको हलहरूमा घुइँचो छ।
परिवार सबैजना आएको हाम्रो, यता भाइहरूको परिवार, हामी म यहाँ, हामी सबैजना परिवार आएर हिजो पनि हेऱ्यौँ, आज पनि हेऱ्यौँ। हिजो छक्का पन्जा 5 पनि हेऱ्यौँ, आज ज्वाइँ साहब हेर्न आएको।
बिहानकै सो 10:30 बजेको हेर्न आएको फ्यामिलीसहित, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अनि मेरो छोरी पनि भर्खर 1 वर्ष भयो, त्यो हेरेर एकदम नाचिरहेको थिएँ, खुसी भएको थिएँ।
पहिला चाहिँ यतै टिका सिका लगाएर आफन्तकोमा गएर हेरिन्थ्यो, अहिले चाहिँ मुभी हेरेर मनाइयो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
वर्षमा एकपटक हुने लामो छुट्टीको समयमा घुम्न मन पराउनेहरू पनि निकै छन्। सक्नेहरू विदेश नै घुम्न जान थालेका छन्। कोही कोही हाइकिङ वा ट्रेकिङ पनि जाने गरेका छन्। सहरमै पनि घुम्ने र रमाइलो गर्ने स्थान यो बेला भरिभराउ छन्, जस्तै काठमाडौँको स्काइवाक। अहिले म कमलादी स्थित 256 फिट अग्लो स्काइवाकमा छु। यहाँबाट अहिले काठमाडौँको दृश्य हेरिराख्नु भएको छ केही सर्वसाधारणहरूले दशैंको मौका छोपेर विभिन्न सहपरिवारसहित आएर कसैले छेउमा बसेर नाचगान गरिराख्नु भएको छ भने कसैले काठमाडौँका मनोरम दृश्य हेरेर मनोरञ्जन गरिराख्नु भएको छ भने कसैले भिडियो खिच्ने, टिकटक बनाउने, त्यसै गरी तस्बिर लिएर पनि रमाइलो गरिराख्नु भएको दृश्य हामीले देखिरहेका छौँ।
मेरो फ्यामिली सबै आउनु भएको छ, दाइ भाइ भाउजू सबै आउनु भएको छ, फ्यामिली सबै आउनु भएको छ। यसमा चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ।
दसैँको बेला चाहिँ यस्तो फ्यामिलीसहित परिवारसहित घुम्न आउनुहुन्छ। अब यही रमाइलो गर्ने, मनोरञ्जन गर्न यही त्यस्तै विशेष ठाउँ हो यो।
सरकारी कार्यालय सबैजसो बन्द छन्, विद्यालय पनि बन्द छन्। बालबालिका र अभिभावक दुवै फुर्सदमा भएका बेला नानी बाबुलाई खेलाउँदै घुमाउन फनपार्क पुगेकाहरू पनि उत्तिकै भेटिए।
यदि बच्चालाई यसो घुमाउँ भनेर यहाँ लिएर आएको, यसो खेलाउँ भनेर, त्यही नै हो। खासै अब उसलाई खेल्न मिल्ने खालको छैन रहेछ, यसो के के छ यसो देखाउनु ल्याएको, त्यही नै हो। हजुर हजुर, परिवारलाई घुमाउनु ल्याएको भनौँ न।
गाउँमा हुँदो हो त मानिसहरू पिङ खेल्दा हुन्, परम्परागत नाचगानमा रमाउँदा हुन्। लङ्गुर गुर्जामा रमाउनेहरू घट्दै गएका छन्, चङ्गा भिडाउनेहरू पनि कमै भएका छन्। घरमै बसेर परिवारसँग रमाइलो गर्नु त छँदैछ, यता सहरमा रमाइलो गर्ने अनेक तरिका छन्। जसरी होस् दशैंलाई सम्झन लायक बनाउन मानिसहरूले गच्छे अनुसारका गतिविधि गरिरहेका छन्।
विजयादशमी मनाएपछि आज एकादशीका दिनमा लुम्बिनी प्रदेशका पहाडी जिल्लाका विभिन्न कोतघर र शक्तिपीठहरूमा आज हात हतियार जुधाएर सराय नाच सुरु भएको छ। गुल्मी, अर्घखाँची, पाल्पा र प्युठानका कोतघर, दुर्गा र कालिका मन्दिरहरूमा एकादशी र पूर्णिमाको दिन सराय नाचसहित उत्सव मनाउने चलन छ। केही क्षेत्रमा दशैंको टीकाको भोलिपल्टदेखि पूर्णिमासम्म खुँडा, भाला, तलवार, ढाल लगायतका घरेलु हतियारको प्रयोग गरी युद्धको झल्को दिने गरी सराय नाचिन्छ। पञ्चेबाजाको तालमा पनि सराय नाच्ने गरिन्छ। सत्यको विजयोत्सव स्वरूप कोत र मन्दिरहरूमा हतियार प्रदर्शनसहित सराय नाच्न थालिएको जनविश्वास छ। गुल्मीको छत्रकोट, हुगा, चन्द्रकोट, मुसीकोट, इस्माकोट, धुरकोट, पुरकोट लगायतका क्षेत्रमा सराय नाचको विशेष मेला लाग्छ। यस्तै अर्घखाँचीको अर्घातो, सत्रदेव तथा पाल्पाको मोजुङकोट, ख्याहा, बल्देङगढी क्षेत्रमा पनि सराय नाचको उत्सव हुन्छ। दैत्य र दानवहरूमाथि देवी देवताले विजय हासिल गरेको खुसीमा युद्धमा प्रयोग भएका हात हतियारसहित नाचगान सुरु भएको किंवदन्ती छ। घटस्थापनाको दिन घर घरमा राखेको जमरा र दशैंको टीका खोला र पोखरीमा बगाएर विसर्जन गरिन्छ। लुम्बिनीका पहाडी क्षेत्रमा 22 र 24 राजा बस्ने समयदेखि नै दशैंको कोजाग्रत पूर्णिमाका दिनमा सराय नाच्दै दशैंलाई विदा गर्ने परम्परा रहेको छ।
अहिले सबैतिर प्रविधिको सहज पहुँच छ, हात हातमा मोबाइल छ र इन्टरनेटको सहायताले मानिसले नयाँ नयाँ कुरा सिक्न पनि सकिरहेका छन्। तर आफूलाई स्वास्थ्य समस्या देखिएमा कतै त्यसकै भरमा परेर उपचार त गराइरहनु भएको छैन। यदि छ भने आजै बन्द गर्नुहोस्, किनभने यसरी प्रविधिको प्रयोग गरेर गुगलमा हेरेको भरमा आफ्नो डाक्टर आफै भन्दा तपाईलाई जोखिम पनि पार्न सक्छ।
मैले आफ्नो समस्याका बारेमा गुगलमा सर्च गरेको, यस्तो औषधि खानु भन्यो। केही दिन खाएँ पनि तर ठिकै भएन। आजभोलि अस्पतालमा चिकित्सक भेट्न पुग्ने आधाभन्दा धेरै बिरामीले यस्तै भन्ने गरेका छन्। धेरै चिकित्सकको अनुभव यस्तै छ।
एक्सेस पनि सोसियल मिडिया एक्सेस, गुगल डाक्टरको एक्सेस, गुगलमा एक्सेस बढी भएको कारणले गर्दाखेरि आफै औषधि पत्ता लगाउने, आफै औषधि खाने, टिकटक होस् या फेसबुक होस् या सम्पूर्ण अरूतिर पनि देखेका घरेलु उपायहरू पनि आफै अपनाउने र त्यहाँ प्रयोग भएका औषधिहरू पनि आफै खाने, यो प्रचलन चाहिँ धेरै नै बढ्दै गएको छ।
गुगल तथा प्रविधिको भर परेर आफ्नो उपचार आफै गर्ने प्रयास गर्ने अनि समस्या बल्झिएर गम्भीर भएपछि अस्पताल आउने थुप्रै बिरामीले चिकित्सकहरूलाई हैरान पारेका छन्। यो विकराल समस्याका रूपमा देखिएको चिकित्सक बताउँछन्।
विकराल रूप लिँदै गएको जस्तो पनि लाग्छ, किनभने मैले भेटेको छु कतिपय बिरामीहरू आफै औषधि गर्ने र अरूलाई पनि सिकाउने फेरि त्यो सोसियल मिडियाबाट हेरेर होइन, र त्यसबाट स्थिति कम्प्लिकेसन भएर अस्पताल आएका बिरामीहरू मनज्ञ मात्रामा शिक्षण अस्पतालमा हकमा चाहिँ भेटिएका छन् र 60-70% नै भनौँ यो त अझ होइन, प्रायः स्वयं नै औषधि खाएर सन्चो हुन थालेन या चाहिँ आफूलाई स्थितिमा गम्भीरता आउन थाल्यो भने बल्ल अस्पताल आउने प्रचलन ज्यादै नै बढेको छ।
सामान्यतया हामीले स्वास्थ्यमा देखिएको समस्याको लक्षण गुगलमा सर्च गर्यौं र त्यसकै भर पर्यौं र आफै औषधि किनेर खायौं भने सही हुन नसक्ने चिकित्सक बताउँछन्। उनीहरूका अनुसार एउटै लक्षण पनि विभिन्न कारणले देखिन्छ। कुनै सामान्य कारणले हुन्छ भने कुनै जटिल कारणले। तर इन्टरनेटमा भेटिने स्वास्थ्य सम्बन्धी सामग्रीहरूले कहिलेकाहीँ जटिल समस्यालाई सामान्य र सामान्यलाई जटिल देखाइदिन्छ। कतिपयले इन्टरनेटमा अरूको अनुभव पढेर लक्षण आफूलाई पनि मिल्दोजुल्दो छ भन्दै उनीहरूकै सल्लाह पनि मान्छन्। तर प्रत्येक बिरामीमा उही लक्षण देखिए पनि समस्या फरक फरक हुने भएकाले यसले जटिलता थपिदिन्छ। त्यसमाथि यसले चिकित्सक र बिरामी बीचको विश्वासमा पनि असर गर्ने चिकित्सक बताउँछन्।
चिकित्सक र बिरामीको बिचको विश्वासलाई पनि घातक हुन्छ, किनभने चिकित्सकले यो गर्नु पर्दैन भन्नुहुन्छ, गुगलले यो चाहिँ गर्नुपर्छ भनेर बिरामी आफै आइसकेको अवस्था हुन्छ। त्यो विश्वासको लागि पनि गर्दाखेरि र कायम राख्नलाई इन्भेस्टिगेसन गर्नु पर्यो या कुनै बायोप्सी गर्नु पर्यो भने बिरामीलाई दुःख मात्र हुन्छ।
हो, अहिले तपाईँ हामीलाई लाग्न सक्छ प्रविधिको युगमा सबै कुरा इन्टरनेट वा एआई प्रविधिको माध्यमबाट स्वास्थ्य सल्लाह पाइहालिन्छ, किन अस्पताल जाने? तर गुगल तथा यस्ता सर्च इन्जिन चिकित्सकको विकल्प हुनै नसक्ने दाबी चिकित्सकहरूको छ।
गुगल, सोसल मिडिया यिनीहरू चाहिँ स्वास्थ्यकर्मी या चिकित्सक बनाउने को विकल्प हुन सक्दैन। त्यसैले रोग लागिसकेपछि रोग लागिसकेको मान्छेले चिकित्सक या स्वास्थ्यकर्मीको सम्पर्कमा आएर आफ्नो डायग्नोसिस निदान गराएर त्यो अनुसार औषधि सेवन गर्ने र त्यो औषधिहरूको बारेमा पनि धेरै, किनभने एउटै औषधि 10वटा काम गर्ने भएकोले गुगल सर्च गरेर ऊ कन्फ्युजनमा हुन सक्छ। त्यसैले गर्दा उसलाई मानसिक तनावहरू बढ्न सक्छ। त्यसैले सकभर गुगल डिपेन्डेन्ट चाहिँ नहुने।
चिकित्सकलाई देखाइसकेपछि उनीहरूको सल्लाहमा उपचार गराउँदा रोग पनि समयमै पहिचान हुने र सही सल्लाह र उचित उपचार पाइन्छ। बिरामीले इन्टरनेटकै भर पर्नु गलत मात्र होइन, घातक हुन सक्छ।
दशैं तिहार जस्ता चाडबाडको मौकामा नयाँ नयाँ पुस्तकहरू पनि बजारमा आएका हुन्छन्। दशैंमा हुने किलमेलमा कतिपयलाई पुस्तक किन्ने योजना समेत बनाएका हुन्छन्। तर पछिल्लो समय पुस्तक प्रकाशनमा खासै गिरावट नआए पनि पुस्तक बिक्रीमा पनि कमी आइरहेको सरकारवालाहरूको चिन्ता छ। पठन संस्कृतिमा आइरहेको कमी र डिजिटल प्रविधिको प्रभावले पुस्तक बजार प्रभावित हुँदै गएको हो कि भन्ने उनीहरूको ठम्माइ छ।
दशैंको आसपास 100को हाराहारीमा नयाँ पुस्तक बजारमा आउँछन्। एउटा पुस्तक 1000देखि 10,000 प्रतिसम्म छपाई हुने गरेको छ। प्रतिष्ठा कमाएका व्यक्ति वा नाम चलेका लेखकका पुस्तकहरू प्रकाशन गृहले नै बजारमा ल्याउँछन् भने नवलेखकहरूले आफ्नै लगानीमा समेत पुस्तक छापिरहेका हुन्छन्। यस वर्ष पुस्तक प्रकाशनको संख्या बढेको छ र लेखकहरू समेत थपिएका छन्। पाठकलाई रोजी रोजी पुस्तक पढ्ने अवसर छ, तर पनि पुस्तकको बिक्री अपेक्षित रूपमा बढेको भने छैन।
प्रकाशनको जो एउटा क्षेत्र छ हामी कहाँ, त्यसले हामीले चाहेको जस्तो गति लिएर अगाडि बढ्न पाइरहेको स्थिति भने निश्चय नै छैन।
साझा प्रकाशनले जुन गर्न सक्थ्यो, प्रज्ञा प्रतिष्ठानले गर्न सक्थ्यो, त्यो त उनीहरूले त गर्दैनन्। उनीहरूले त फाइदाका लागि गर्ने भयो नि त। बाहिरका निजी संस्थाहरूले त जे बढी बिक्री हुन्छ बजारमा, बजारलाई महत्त्व दिन्छन् उनीहरूले, तर साझाले त त्यो दिँदैन थियो। साझालाई सरकारले त्यस कारणले पनि बढी सहयोग गर्नु पर्थ्यो।
पुस्तकप्रति रुचि राख्ने धेरैले अध्ययनका लागि लामो बिदाको समय रोज्छन् र बजारमा आएका पुस्तक रुचि अनुसार खरिद गर्छन्। तर किताबै पढ्ने बानी लागेका पाठकको संख्या भने घट्दै गएको प्रकाशक र लेखककै अनुभव छ। किनकि डिजिटल प्रविधिसँग हुर्किएको, त्यसैमा रमाउने र त्यसकै प्रयोग गरेर ज्ञान आर्जन गर्ने नयाँ पुस्तालाई किताबसँग जोड्न उल्लेख्य पहल नै भएको छैन।
2020को लकडाउनबाट इबुक सुरु गऱ्यौँ र त्यति बेला त अब फिजिकल बुक पाउने माध्यम नै थिएन, इबुकले त्यति बेला राम्रो पपुलारिटी पायो। त्यसपछि पनि अहिले त्यो खसेको छैन भन्छौँ, बढ्दै गएको छ। हामीले किताबहरू पनि इबुकको माध्यममा र अडियो बुकको माध्यममा पनि थप्दै गएको छौँ र त्यसको आफ्नै फाइदाहरू छन् इबुकका।
बजारमा अहिले नेपाली भाषामा आख्यान, गैर आख्यान मात्र होइन, विभिन्न समुदायका मातृभाषाको पहिचान र उन्नयनका लागि प्रकाशित कृति पनि पर्याप्त पाइन्छ। यसले पठन संस्कृतिको दायरा त बढाएको छ, तर व्यावसायिकता हासिल गर्न भने सकेको छैन।
धेरै पछि आएर मात्रै नगण्य रूपमा अरू भाषाहरूका पुस्तकहरू विषयवस्तुको रूपले अथवा भाषाको रूपले अहिले पनि यो प्रदर्शनीमा हेर्दाखेरि त्यो देखिन्छ।
मातृभाषी समुदायका पुस्तकहरू चाहिँ केही मात्रामा प्रकाशन हुन थालेका छन्। विधागत रूपमै पनि प्रकाशन चाहिँ पहिलाको अनुपातमा बढेको हो कि भन्ने लागेको हो, तर त्यो जति हुनुपर्ने त्यति चाहिँ भइहालेको छैन अझै।
पाठकको रुचि अनुसारका पुस्तक लेखन र प्रकाशन गरेर मात्र नभई प्रविधिको प्रयोग गरेर पुस्तकहरूलाई नयाँ नयाँ पाठकसम्म पुर्याउन सके मात्र पठन संस्कृतिको नयाँ अध्याय सुरु हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोले क्षति पुगेका शैक्षिक संस्थामा दशैंपछि नियमित पठन पाठन सञ्चालन गर्न के गर्नुपर्छ? ए पूर्वाधार निर्माण, बी वैकल्पिक व्यवस्था र सी अनलाइन कक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधार निर्माणमा 29%, बी वैकल्पिक व्यवस्थामा 58% र सी अनलाइन कक्षामा 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा किन हुन नसकेको होला? ए जिम्मेवारी बोधको अभाव, बी पूर्वाधारको कमी र सी राजनैतिक खिचातानी। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ल्याएका खसी बोका र च्याङ्ग्रा सबै बिक्री भएका छन्। गत वर्ष खाद्यले ल्याएका च्याङ्ग्रा तिहारसम्म पनि बिक्री भएका थिएनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा 1200 खसी बोका र 285वटा च्याङ्ग्रा बिक्री गरेको हो। गत वर्ष कम्पनीले 546 च्याङ्ग्रा ल्याएकोमा दशैंका बेला 270वटा बिक्री भएका थिएनन्। त्यही कारण यो वर्ष कम च्याङ्ग्रा ल्याइएको थियो, तर ती सबै बिक्री भइसकेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। खाद्यले जिउँदो खसी बोका प्रति किलो 670 रुपैयाँ र च्याङ्ग्रा प्रति किलो 1230 रुपैयाँले बिक्री गरेको हो। यस्तै कलङ्की खसी बजारमा दशैंका लागि ल्याएका 21,000 खसी बोका पनि बिक्री भइसकेका छन्। यस्तै साउन र भदौमा मात्रै विदेशबाट 67 करोड रुपैयाँ बराबरको मदिरा आयात भएको छ। गत वर्ष भने यही समयमा 62 करोडको मदिरा आयात भएको थियो। यस्तै चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै 6 करोड 11 लाख 64 हजार रुपैयाँ बराबरको तास आयात भएको छ। भन्सार विभागका अनुसार 20,07,892 थान तास आयात भएको हो। तास आयातबाट 3 करोड 52 लाख 85 हजार राजस्व पनि सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81 मा नेपालको कुल वैदेशिक व्यापार 17 खर्ब 45 अर्बको भयो, तर व्यापार घाटा नै झण्डै बराबरी अर्थात् 14 खर्ब 40 अर्बको छ। संसारका विभिन्न मुलुकले उत्पादन बढाएर व्यापार सन्तुलन गराए पनि नेपालले भने त्यो रणनीति लिन सकेको छैन। उत्पादन बढ्न सकेको छैन भने आयात वर्षेनी बढ्दो छ। यस्तोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रमिति जस्तै छ।
अन्तर्राष्ट्रिय बजार पहुँच सूचकाङ्कमा नेपाल शीर्ष स्थानमा रहे पनि वैदेशिक व्यापारको स्थिति भने निकै कमजोर छ। सन् 2022मा विश्वको कुल निर्यात व्यापारमा नेपाल 155औं स्थानमा छ। कुल निर्यातमा नेपालको हिस्सा 0.005% तथा कुल आयातमा 0.055% छ। आन्तरिक र बाह्य लगानी समेत विस्तार हुन सकेको छैन। तेस्रो लगानी सम्मेलन भएको आर्थिक वर्ष 2080-81मा जम्मा 8 अर्ब 40 करोड रुपियाँ मात्र प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। 70 अर्ब 2 करोडको लगानीको प्रतिबद्धता आएकोमा जम्मा 12% मात्रै लगानी भित्रिएको छ। यसले अझै पनि नेपालमा लगानी गर्न आन्तरिक र बाह्य लगानीकर्ता उत्साहित छैनन् भन्ने देखिन्छ।
छिटो छिटो सरकार परिवर्तन हुने, छिटो छिटो चाहिँ ब्युरोक्रेसी परिवर्तन हुने, त्यसले गर्दा वितृष्णामा छन् जनताहरू। कुनै लगानी चाहिँ थप गर्नको लागि चाहिँ अवस्था नभइराखेको र विदेशी अहिले म निर्यातको कुरा गर्दाखेरिमा विदेशबाट जुन एफडिआई आउनुपर्ने, विदेशबाट चाहिँ यहाँ काम आउनुपर्ने, त्यो पनि हाम्रो देशको चाहिँ नीतिकै कारणले नआएको हो। त्यही भएर पहिला सुरुमा नीति ठिक गरौँ।
सरकारले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन लगानी सम्मेलनको पूर्व सन्ध्यामा 8वटा कानुन र केही निर्देशिका संशोधन गरेको थियो, तर आवश्यक नियमावली बन्न सकेको छैन।
दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम बाह्य लगानी भित्र्याउने देशमा नेपाल पर्ने गरेको छ। तर सरकारी अधिकारीहरूले भने वैदेशिक लगानी भित्र्याउन सहजीकरण गर्न लागि बताउन छाडेका छैनन्।
खास गरी प्राइभेट सेक्टर लेड नै इकोनोमी हो। त्यो अर्थमा चाहिँ उहाँहरूलाई मोटिभेट गर्दै, उहाँहरूलाई सहजीकरण गर्दै, उहाँहरूलाई नै अगाडि लाएर सरकारले पछाडिबाट सहजीकरण गर्दै त्यहाँ औद्योगिक क्षेत्रहरूको जुन सरकारले गरेको लगानी छ त्यसबाट प्रतिफल प्राप्त गर्ने गरी आउने दिनमा अगाडि बढ्नुपर्छ।
पछिल्लो एक वर्षमा स्वदेशी र विदेशी गरी 434 उद्योग दर्ताका लागि प्रस्ताव पेश भएका छन्। हाल देशमा 10वटा औद्योगिक क्षेत्र सञ्चालनमा छन् भने 7वटा औद्योगिक क्षेत्रको निर्माण अगाडि बढाइए पनि काम निकै सुस्त छ। यस्तै 120वटा औद्योगिक ग्रामको काम पनि अलपत्र छ। तर सरकारले भने नीतिगत समस्या हटाउने गरी काम अघि बढाउन लागेको जनाएको छ।
उद्योग व्यवसाय अहिले उठ्न सकिरहेको छैन। हामीले मन्दीबाट समृद्धिको लक्ष्य भनेर एउटा स्लोगन पनि दिएका छौँ र यतिखेर रुग्ण उद्योगहरू, सरकारी संस्थान जो रुग्ण अवस्थामा छन् यिनीहरूलाई पनि हामी अत्यन्त गहनतापूर्वक त्यसमा छलफल केन्द्रित गरेका छौँ।
नेपाल सन् 2026मा अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। त्यसपछि नेपालले अन्तर्राष्ट्रिय बजारमा पाएका सुविधा कटौती हुनेछन्। यसै पनि उत्पादन लागत बढिरहेका नेपाली वस्तुलाई व्यापार सहजीकरण नभए अहिले भइरहेको निर्यात कम्तीमा 20% सम्म घट्ने आकलन गरिएको छ, जसका कारण उत्पादन लागत घटाउने नीति लिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानबाट राष्ट्रसङ्घीय शान्ति मिसन तत्काल फिर्ता गर्न आग्रह गर्नुभएको छ। शान्ति सैनिकहरूलाई क्षति हुनबाट जोगाउन फिर्ता लैजानु उचित हुने नेतन्याहुको भनाइ छ। नेतन्याहुले आज एक भिडियो सन्देश जारी गर्दै राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई लेबनानमा तैनाथ शान्ति मिसन तत्काल फिर्ता बोलाउन आग्रह गर्नुभएको हो। लेबनानमा इजरायलले आक्रमण गर्दै आएको छ। दक्षिणी लेबनानमा इजरायली सेनाको हवाई तथा स्थलगत आक्रमणबाट दिनहुँ जसो युनिफेलका सेना घाइते भइरहेका छन्। शान्ति सैनिक घाइते भइरहँदा अमेरिका, बेलायतसहित 40 राष्ट्रले इजरायलको कडा आलोचना गरेका छन्। यही विषयलाई लिएर इजरायली प्रधानमन्त्रीको मिसन नै फिर्ता गर्नुपर्ने जवाफ दिनुभएको बताइएको छ। दक्षिणी लेबनानको सीमावर्ती क्षेत्रमा आज पनि हिजबुल्लाह र इजरायली सेना बीच भिडन्त जारी छ। विगत 24 घण्टामा इजरायली सेनाले हिजबुल्लाहको करिब 200 ठेगाना लक्षित आक्रमण गरेको दावी गरेको छ। आक्रमण करिब 15 जना लेबनानी मारिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै हिजबुल्लाहले 2 दिनभित्र इजरायलतर्फ 320 वटा रकेट प्रहार गरेको छ। इजरायलको आक्रमणबाट लेबनानको पूर्वी सहर बालबेक र बेका भ्यालीका 5 अस्पताल ध्वस्त भएका छन् भने 100 वर्ष पुरानो एउटा मस्जिद समेत ध्वस्त भएको छ। इजरायली सेनाको कारवाहीमा रेड क्रसका स्वयंसेवक समेत घाइते भएका छन्। खेल समाचार बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा अन्डर 20 मेन्स भलिबल च्याम्पियनसिपमा उपविजेता बन्दै रजत पदक हात पारेको नेपाली युवा भलिबल टोली आज स्वदेश फर्किएको छ। श्रीलङ्काको कोलम्बोमा भएको प्रतियोगितामा फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 सेटमा पराजित भएको थियो। पहिलो सेट 27-25 ले आफ्नो पक्षमा पारे पनि त्यसपछि लगातार 3 सेट गुमाउँदा नेपालले रजत पदकमा चित्त बुझाएको हो। 45 दिनको छोटो बन्द प्रशिक्षण अनि म्याच एक्सपोजर बिनै पहिलो पटक काबा अन्डर 20 मेन्स च्याम्पियनसिपमा सहभागिता जनाउँदा अनुभवको कमीले उज्बेकिस्तानसँग पराजित हुनु परेको खेलाडी र प्रशिक्षकले बताए।
हामीले नेपालबाटै जाँदाखेरि हामी मेडल चाहिँ टच गरेर आउँछ भनेकै हामीले प्रथम हुने कोसिस नै गरेको, तर के कारणले हामी हार्न पुग्यौँ। तर द्वितीय मेडल प्राप्त गर्दा पनि हामी एकदमै खुसी छौँ, द्वितीय स्थान हासिल गऱ्यौँ, सबै खुसी छन् भन्न चाहन्छु।
इतिहासमा पहिलोपटक हामीले के अरे अन्डर 20को टिममा अब पार्टिसिपेट गरेको, त्यसमा पनि हामी नयाँ कोच होइन, अब नयाँ खेलाडीहरू, त्यो हुँदाका बावजुद पनि हामीले एउटा 6वटा देशले भाग लिएको, हामीभन्दा एकदमै हाई के अरे पर्फर्मेन्स भएका खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेर हामीले दोस्रो स्थान हासिल गर्न सफल भयौँ। जे होस् खुसी लाग्छ।
अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि हात पार्न खेलाडीले निरन्तर 6 महिनाको प्रशिक्षण अनि म्याच एक्सपोजर पाउनुपर्ने प्रशिक्षकको भनाइ छ।
नेपाल सरकारले खेलकुदमा लगानी लगाउनु पर्यो, बन्द प्रशिक्षण प्राविधिकहरूलाई उचित व्यवस्था, खेलाडीहरूको उचित व्यवस्था र लामो समयको बन्द प्रशिक्षण चाहे उनीहरूको पेसा प्लस पछिको भविष्य पनि भलिबल नै छ, तर हाम्रो छैन त्यस्तो। त्यसैले मुख्य कुरा के हो भने प्रशिक्षण चाहिन्छ। प्रशिक्षण बिना सम्भव छैन जित। खेल्न त यहाँ राम्रो खेलिएला आफ्नो ठाउँमा छ, अब इन्टरनेसनल लेभलमा अब जाँदाखेरि हामीले त्यो कमी कमजोरी हाम्रो महसुस भयो नि त।
टिमको स्वागतका लागि त्रिभुवन विमानस्थलमा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द, महासचिव रोशन श्रेष्ठ लगायत पदाधिकारीहरूको सहभागिता थियो। कमजोर भौतिक पूर्वाधारमा छोटो समयको तयारी गरी गुणस्तरहीन उपकरणका साथ अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिनुपर्ने बाध्यता नेपाली खेलाडीहरूको छ। खेलकुद क्षेत्रमा भित्रिएका नयाँ प्रविधिको प्रयोग खेलाडीले गर्नै पाएका छैनन्। अभ्यासका क्रममा खेलाडीलाई चाहिने फिजिकल फिटनेस र योगातर्फ खेलाडीको ध्यान नै पुग्दैन। क्षमता हुँदाहुँदै पनि खेलाडीहरू सामान्य ज्ञानको अभावमा अन्तर्राष्ट्रिय पदक नजिक पुगेर पनि चुक्दै आएका छन्। आगामी दिनमा यस्तो नहोस् भन्दै अब राष्ट्रिय खेलकुद परिषदले उच्च प्रविधि प्रयोग गरी प्रशिक्षण दिन आधुनिक स्पोर्ट्स साइन्स स्पोर्ट्स ल्याब र फिजिकल फिटनेस सेन्टर निर्माणको तयारी थालेको छ।
खेलाडीलाई पूर्ण सुविधासहित लामो समयको प्रशिक्षण दिएर पदक हासिल गरेका उदाहरण विश्वमा धेरै छन्, तर नेपालमा भने प्रतियोगिता नजिकिएपछि मात्र प्रशिक्षण सुरु गर्ने र छोटो समयको तयारी गरी पदकको आशा गरिँदै आएको छ। यसरी खेलकुदमा राम्रो नतिजा हासिल हुन नसकेपछि राष्ट्रिय खेलकुद परिषदले खेलाडीलाई वैज्ञानिक तरिकाले लामो प्रशिक्षण दिने तयारी थालेको छ। त्यसका लागि परिषदले सातो बाटो स्थित सुटिङ रेन्ज भएको भवनमा स्पोर्ट्स साइन्सको ल्याब निर्माण गर्नेछ, जहाँ खेलाडीको सम्पूर्ण शारीरिक परीक्षण हुनेछ भने ठूलो पौडी पोखरीको पूर्वपट्टि रहेको खाली जग्गामा फिटनेस सेन्टर निर्माण गरिनेछ। यहाँ जिम सेन्टरदेखि सौना बाथ, जुम्बा, योगा लगायत मेडिटेसन कक्षा समेत दिइनेछ।
विज्ञान र प्रविधि खेलकुदभित्र यति धेरै प्रवेश भइसक्दाखेरि पनि नेपाली खेलकुद चाहिँ त्योसँग सँगसँगै हिँड्ने कुरामा हामीले अब एउटा बोल्ड डिसिजन गर्ने बेला आएको छ। त्यही कुरा चाहिँ मेरो निष्कर्ष हो। त्यो निष्कर्ष अनुरूप अहिले एउटा राष्ट्रिय टिमको निमित्त एउटा ओलम्पिकको तयारीको लागि चाहिने सुविधा सम्पन्न फिजिकल फिटनेस सेन्टरको लागि हामीले काम अगाडि बढाइसकेका छौँ। यसको लागि टेन्डर समेत भएर त्यसको भवनको निमित्त अहिले मूल्याङ्कनको काम भइराखेको छ। यो छिटै टुङ्गोमा पुग्दैछ। तर अर्को महत्त्वपूर्ण पाटो भने चाहिँ स्पोर्ट्स साइन्स ल्याब स्थापना गर्ने गरी हामी सोचिराखेका छौँ।
जुनसुकै खेलका लागि पनि खेलाडी शारीरिक मात्र नभएर मानसिक रूपमा पनि तयार हुनुपर्छ। प्रशिक्षण र अभ्यास अघि शारीरिक प्रशिक्षणदेखि मानसिक अवस्थासम्म थाहा पाउन आवश्यक हुन्छ। अब परिषदले यसतर्फ चासो दिएर तयारी थाल्नु समग्र खेलकुदकै लागि सकारात्मक भएको जानकारहरू बताउँछन्।
जुन खाली एरिया छ हैन, त्यसमा चाहिँ खास हामीले national physical fitness centre, national fitness centre भनेर हामी बनाउँछौँ। हाम्रो त्यहाँ राष्ट्रिय टिमहरूले मात्र त्यो फिटनेस सेन्टरलाई उपयोग गर्नेछ र त्यो ओलम्पिकको लागि तयारीका निमित्त चाहिने फिजिकल फिटनेसका निमित्त सम्पूर्ण इक्विपमेन्टहरूबाट फुल्ली इक्विप्ड गर्नेछ।
जुन फिजिकल सेन्टर बन्दैछ त्यसमा चाहिँ नि धेरै कुराहरू, अन्य कुराहरू पनि आउन सक्छ। तपाईँले भन्नुभयो जस्तै योगादेखि लिएर मेडिटेसनदेखि लिएर त्यहाँ जाकुजी, साउना हैन, स्टिम बाथहरू जो चाहिँ शरीरको लागि चाहिँ अति आवश्यक छ। ट्रेनिङ गरिसकेपछि उसलाई रिल्याक्सेसनहरू गर्न लागि चाहिँ त्यही अनुसारको चाहिँ नि ठाउँहरू, त्यो सबै चिजहरू चाहिँ नि भएर भरिपूर्ण भयो भने हामी पनि एउटा अहिले पुरै रूपमा चाहिँ नि नभए तापनि कमसेकम हामीले एउटा इन्टरनेसनल्ली खेलाडीलाई चाहिने चिज एउटा सानो चिज त मापदण्ड पुरा गऱ्यौँ नि भन्ने खालको चाहिँ हाम्रो खेलाडीलाई पनि त्यो पर्छ र त्यही अनुसारको कन्फिडेन्स चाहिँ हाम्रो खेलाडीमा बिल्डअप हुन्छ कि भन्ने लाग्छ मलाई।
अन्तर्राष्ट्रिय स्तरमा ओलम्पिक, एसियाली तथा दक्षिण एसियाली प्रतियोगितामा सहभागी हुने खेलाडीलाई प्रविधियुक्त प्रशिक्षण दिने गरिएको छ। ढिलै गरेर भए पनि राखेपले स्पोर्ट्स साइन्स ल्याब र फिटनेस सेन्टर सहितको सुविधा दिने तयारी गरेकोमा खेलाडी र प्रशिक्षक उत्साहित भएका छन्।
हाम्रो नेसनल टिम ट्रेनिङ गर्दा फिटनेस सेन्टर त छैन नि त, हामीले कहाँ गर्ने होइन? अहिले हामी यो अवस्थामा त नेपालको टिमले चाहिँ हामी नतिजा दिँदैछौँ भने अब त्यो फिटनेस सेन्टर बनेपछि त अझै चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। यो बन्नुपर्ने थियो, हुनुपर्ने थियो, अहिले ढिलै भए पनि बन्यो। अब अझै नेपालको समग्र खेलकुद चाहिँ अझै विकास भएर चाहिँ माथि जान्छ कि जस्तो मलाई लाग्छ।
राम्रो चिज हो यो होइन। अनि त्यसपछि आफ्नो पर्फर्मेन्सहरूलाई पनि अब इन्हान्स गर्नलाई अनि त्यसपछि राम्रो राम्रो के अरे त्यो रिसोर्सेसहरूलाई पनि युटिलाइज गरेर चाहिँ ट्रेनिङ गर्दा चाहिँ अझ इन्टरनेसनल लेभलमा अझ बेटर गर्न सक्छ हाम्रो प्लेयर्सहरूले चाहिँ।
राखेपले स्पोर्ट्स ल्याब र फिजिकल फिटनेसको डिपिआर तयार भएर टेन्डर प्रक्रिया अघि बढाइसकेको छ। चीनको सहयोगमा स्पोर्ट्स ल्याबका सम्पूर्ण सामग्री ल्याउने सहमति भएको छ। फिटनेसका लागि चाहिने उपकरण खरिद प्रक्रिया पनि अघि बढेको छ। ढिलै भए पनि खेलकुद क्षेत्रमा थालिएको सुधारले अन्तर्राष्ट्रिय स्तरमा थप उपाधि हात पार्न सहयोग पुग्ने अपेक्षा राखेपको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।